हामीले यो आन्दोलन माघ 20 गतेबाट सुरु गरेको हो। माघ 20 गतेबाट सुरु गर्दाखेरि आन्दोलनको पहिल्यै दिन हामीले जे कुरा अभिव्यक्त गरेका छौँ राज्यले त्यो कुरालाई ज्यादा महत्त्व दिएन। त्यो दिन मैले के भनेको थिएँ भने आन्दोलन सुरु गर्दै गर्दा पत्रकार साथीहरूका बीचमा यो पटकको आन्दोलन विद्यालय शिक्षा ऐन जारी गर्ने सवालमा अन्तिम र निर्णायक आन्दोलन हुन्छ र हाम्रो आन्दोलनले जनआन्दोलनको झल्को दिन्छ र हामी लामो समय जति पर्छ त्यति अवधि त्यो आन्दोलनलाई टिकाउँछौँ। कसैले पत्याएको थिएन। कसरी टिक्छ र 2 दिन होला, 5 दिन होला, 7 दिन होला, यो आन्दोलन टिक्दैन भनेको थियो। आज 20औं दिनको कार्यक्रम हामी सम्पन्न गर्दैछौँ। अझै शिक्षक साथीहरू आउँदैछन्, कतिपय साथीहरू बिरामी हुनुभयो, केही अप्ठ्यारो भयो, जानुभएको पनि छ, तर शिक्षकको सङ्ख्या थपिने क्रममा छ। अब यो आन्दोलन किन, जस्तो हामीले 75मा सम्झौता गऱ्यौँ, 78मा सम्झौता गऱ्यौँ, 80मा सम्झौता गऱ्यौँ। 80मा विद्यालय शिक्षा विधेयक दर्ता भयो भदौ 27 गते। त्यतिखेर बर्खे अधिवेशन थियो। बर्खे अधिवेशनपछि 80को हिउँदे अधिवेशन भयो, 81को बर्खे अधिवेशन भयो, 81कै हिउँदे अधिवेशन भयो। यहाँहरूले पनि पक्कै सुन्नु भएको छ, हिउँदे अधिवेशनमा जसरी पनि विद्यालय शिक्षा ऐन जारी गर्छौँ भनेर राज्यका ठुला ठुला पदाधिकारीले बोल्नु भएको थियो, तर उहाँहरूले विद्यालय शिक्षा ऐन जारी गर्नु भएन। चार चारवटा अधिवेशन पार हुँदा पनि विद्यालय शिक्षा ऐन जारी नभएपछि अब शिक्षक कर्मचारीले निर्णायक आन्दोलन नगरिकन विद्यालय शिक्षा ऐन जारी हुँदैन, अब हामी आन्दोलनमा जानुपर्छ भनेर हामीले माघ 20 गतेबाट आन्दोलन थाल्यौँ। हामीले बारम्बार 80को सहमतिपछि उपसमिति गठन गरिदिनु, समितिमा कोरम पुग्दैन, कोरम नपुगेपछि मुद्दाहरू छलफल हुँदैन, समितिभित्र एउटा उपसमिति गठन गरिदिनुहोस्, उपसमितिले छिटो काम गर्छ भनेर कतिपटक भन्यौँ। राज्यका कुनै पदाधिकारीको कानमा बतास परेन। जब हामी आन्दोलन गर्दै काठमाडौँ आइपुग्यौँ अनि उपसमिति गठन भयो। यही उपसमिति माघ 20 गते आन्दोलनमा थियौँ, माघ 21 गते 25 गते गठन भएको भए त अहिले त उपसमिति लिएर समितिले काम सकिसकेको हुन्थ्यो, पार्लियामेन्टमा विधेयक आइसक्थ्यो, पार्लियामेन्टले पास गर्न सक्ने पोजिसन हुन्थ्यो। हाम्रो राज्यको राज्य सञ्चालकहरू, हाम्रो राज्य संस्कृति कस्तो छ भने बाघ पसिसकेपछि खोर बनाउन खोज्ने, बाढी आइसकेपछि बाढी नियन्त्रणका उपायका बारेमा छलफल गर्ने, त्यस्तो खालको राज्य संस्कृतिमा हामी छौँ। यही कारणले गर्दा, नेपाल सरकारका कारणले, हाम्रो राज्य प्रणालीका कारणले यो समस्या आएको हो र हामी अहिले एक सूत्रीय मागका साथ अगाडि आएको छौँ। केही छैन, अहिले मागै त्यसरी छैन। के भनेका छौँ भने विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी गुणस्तरीय शिक्षा, विद्यालय शिक्षा, विद्यार्थी, शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरियोस्। जब उठाएको एजेन्डा एउटा हुन्छ, परिणाम कि शून्यमा आउनु पर्यो कि 100मा जानु पर्यो, कि त शून्य कि त 100। शून्यको सुविधा हामीलाई छैन, शून्य हामीलाई स्वीकार छैन, 100मा जाने हो, विद्यालय शिक्षा ऐन जारी गराएर जाने हो। अहिले पनि राजनीतिक दलहरू सिन्सियर हुने हो भने, सिरियस हुने हो भने, ठिक ढङ्गले काम गर्न चाहने हो भने आधाभन्दा बढी बुँदामा, 163 मध्ये 100भन्दा बढी बुँदामा उपसमितिमा सहमति भइसकेका छ। 163 दफाको छ यो विधेयक। उहाँले 2 दिन थप मेहनत गर्नुभयो भने उपसमितिले काम सक्छ। उपसमितिले सर्वसम्मतिमा काम सक्यो भने 2 दिनमा समितिको तर्फबाट काम टुङ्ग्याउँछु भनेर समितिको सभापतिले भन्नुभएको छ। अनि 11-12 गतेसम्म काम सकिने अझै पनि अवस्था छ। सकेर संसदमा उहाँहरूले दर्ता गरिदिनु भयो भने 12 गते त्यो दर्ता हुन सक्छ। सभामुखले अस्ति हामीसँग भेट्नुभयो, 12 गते अगाडि दर्ता गरिदिनु, सर्वसम्मतिमा दर्ता गरिदिनु भयो भने 13 गते म जारी गरिदिन सक्छु। अझ प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक बस्ने प्रबन्ध पनि रहेछ। त्यो गर्यो भने एकै दिनमा राष्ट्रिय सभामा जानु नपर्ने गरी पनि यो टुङ्गिन सक्दो रहेछ। यति धेरै प्रबन्ध र ठाउँहरू हुँदाहुँदै आफूले गर्ने काम केही नगर्ने अनि बाधा आयो भने त्यसमा रुने कराउने गरेर केही उपाय छैन। नेपाली शिक्षक कर्मचारी विद्यालय शिक्षा ऐन एउटा आकारमा नपुगिकन जारी हुने सुनिश्चिति नभइकन काठमाडौँबाट फर्केर जाँदैनन्। यो कुरा मैले यहाँ टुङ्गाएँ। जहाँसम्म परीक्षाको सवाल छ, विद्यार्थीप्रति अत्यन्त संवेदनशील कुरा हो। यो परीक्षामा हामी सामेल हुँदैनौँ भनेर निर्णय गरेर घोषणा गर्दै गर्दा नेपालमा सबभन्दा ज्यादा कोही दुखी भयो भने हामी शिक्षक कर्मचारी दुखी भयौँ। हामीलाई एसईईको बेला पनि परीक्षा बहिष्कार गर्नुपर्छ भन्ने हामीलाई आएको थियो। होइन साथीहरू, हामीले जिम्मेवार हुनुपर्छ, हाम्रो जिम्मेवारी छ, हाम्रा विद्यार्थीप्रति हामीले यसो गर्न हुँदैन भनेर जसो तसो गरेर एसईई परीक्षालाई हामीले सञ्चालन गर्यौँ। यद्यपि त्यतिखेर पनि हामी आन्दोलनमा थियौँ। हाम्रो आन्दोलन पार्टी कार्यालयहरूमा धरनाको रूपमा थियो, अनसनको रूपमा थियो। एसईई पुरा भयो। एसईई पुरा हुने साथ हामीले भन्यौँ 12को परीक्षामा तपाईँलाई बाधा हुन सक्छ, एकदम जिम्मेवार भएर काम गर्नुहोस् है भनेर मन्त्रीदेखि प्रधानमन्त्रीदेखि राज्यका सबै निकायलाई हामीले भन्यौँ। तर उहाँहरू आपत्ति नपरेसम्म, अप्ठ्यारो नपरेसम्म सुनवाई नगर्ने चरित्रको हुनुहुन्छ। उहाँहरूले सुन्नु भएन। अब अस्ति हामीले परीक्षा रोक्छौँ भनेनौँ। हामीले के भन्यौँ भने यो परीक्षामा प्रधानाध्यापक, शिक्षक र कर्मचारी सामेल हुँदैन, सहभागी हुँदैन, हामी सहभागी हुँदैनौँ। अब राष्ट्रिय परीक्षा बोर्डले कसरी गर्छ ऊ जान्दछ। तर सँगै म एउटा कुरा के भन्छु भने यो स्थिति अनन्तकाल जाने होइन। राज्यले ऐन सम्बन्धी विषयमा शिक्षक कर्मचारीको विश्वास जित्न र एउटा आकारमा ल्याएर प्रतिनिधि सभासम्म नपुर्याइकन उसलाई हामी धरै दिँदैनौँ। यो निश्चित अवधिमा 1-1.5 हप्ताभित्र यो स्थिति सिर्जना हुन्छ र यो परीक्षा विलम्ब हुँदा पनि 1-1.5 हप्ता, बढीमा 2 हप्ताभन्दा ज्यादा विलम्ब हुने अवस्था छैन। फेरि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षज्यूसँग पनि मेरो कुरा भयो, 11 गतेको कार्यसूचीमा परीक्षा हुने सम्भावना म देख्दिनँ, हामी सामेल हुने सम्भावना म देख्दिनँ। तर त्यसको अर्थ हामी परीक्षामा सामेल हुँदैनौँ, हामी परीक्षाका विपक्षमा छौँ भन्ने होइन। विद्यार्थीप्रति हाम्रो जिम्मेवारी छ, हामी माया गर्छौँ। त्यसैले सबै विद्यार्थी र अभिभावकमा म नेपाल शिक्षक महासङ्घको तर्फबाट जिम्मेवारीपूर्वक के भन्छु भने अहिले हामी विद्यालय शिक्षाको सुधारको महाअभियानमा छौँ, एउटा युद्धमा छौँ। यो युद्धमा तपाईँहरू सबैको साथ हामीलाई चाहिएको छ र यो ऐन हामीले भनेको ढङ्गबाट जारी गर्न सकियो भने विद्यालय शिक्षाका थुप्रै समस्याहरू समाधान हुन्छन् र एउटा विद्यालय शिक्षा सुधारको बाटोमा जान्छ। त्यो भनेको विद्यार्थीको पक्षमा हो, अभिभावकको पक्षमा हो। र यो परीक्षालाई केही मिति पछाडि सारौँ, त्यसपछि यसलाई सुव्यवस्थित गर्ने सवालमा हामी लाग्छौँ। त्यसमा आश्वस्त हुन म विद्यार्थी र अभिभावकज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। एसईईको कापी परीक्षणमा पनि यो समस्या धेरै लामो जाँदैन। यो समस्या समाधान भएपछि हिजोभन्दा द्रुत गतिमा बढी सङ्ख्यामा शिक्षकहरू उपस्थित भएर उत्तर पुस्तिका परीक्षण गर्नुहुन्छ। तोकिएकै सेड्युलमा नतिजा निकाल्नेतर्फ हामी राज्यलाई मद्दत गर्छौँ। तर त्यसैले अहिले के अभिभावक, के आम नागरिक, के शिक्षाविद, के शिक्षा सरोकार समूह, के विद्यार्थी, के शिक्षक कर्मचारी, हामी सबै यो विद्यालय शिक्षाको उन्नयनका खातिर, विद्यालय शिक्षालाई एउटा बाटोमा लानका खातिर यो अभियानलाई, हाम्रो महाअभियानलाई साथ दिन विनम्रतापूर्वक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।